जेनेरेसन जेड उहाँहरूको माग के छ भने वास्तवमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, सङ्घीयताको खारेजी माग्नु भएको छ। इतिहासको अभूतपूर्व ऐतिहासिक तपाईँको कोत पर्व पछिको दरबार हत्याकाण्ड पछिको यो अध्याय तेस्रो अध्याय हो। जेनेरेसन जेड खास गरी युवा पुस्ताले भ्रष्टाचार जन्य अन्त्य हुनु पर्यो, नीतिगत भ्रष्टाचार जन्य कसुरहरू चाहिँ दण्डनीय हुनु पर्यो। उहाँहरूले जुन अपेक्षा गर्नुभएको छ कतै हाइज्याक भएको जस्तो देखिन्छ,
जीएनजीको एजेन्डा हाइज्याक भयो।
इमिडिएटली हाइज्याक भएर अर्कोकै हातमा गएको देखिन्छ।
कसले हाइज्याक गर्यो यो एजेन्डा?
स्पष्ट सञ्चार मिडिया, हामी नेपाल र बारबरा फाउन्डेसन, यस्तो कुराहरू एनजिओ आइएनजिओ जोडिनाले गर्दा चाहिँ माओवादीको उदय भन्नुहोस्, राजाको विस्थापन भन्नुहोस्, संविधान सभा, पहिलो संविधान सभा त विघटन भयो नि। पहिलो संविधान सभा पनि त्यस्तै कारणवश, बाह्य कारणले, बाह्य आयामले, आन्तरिक होइन, अथवा सिधा भन्दा चिनिया जनमुक्ति सेनाले सिधै बाबुराम भट्टराईलाई थ्रेट गरेपछि संविधान सभा विघटन भयो। आन्तरिम दस्तावेज संविधान त आएन नि यसरी जाने भनेर। जस्तो हजुरको 72को संविधानभित्र त जस्तो देशले त नयाँ चिज दिएन नि, यो व्यवस्थाले यो जुन संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता 72को संविधान छ, यो प्रणाली मार्फत, यो निर्वाचन प्रणाली, खास गरी निर्वाचन प्रणाली मार्फत एलिट वर्ग त हिजोका अब भोलि काङ्ग्रेस जुन विस्थापित भयो नि हजुर, जो जो मान्छे हुन त जुलिया चाङ ब्लकले बे गरिदिएको, आर्जु भाउजूहरूले पिटै खानुभयो, उहाँहरूको विस्थापनले अब यो चरण त जानु नै थियो, यो क्रान्ति त भयो। यो दुईजना चारजनाको घर जलाएर दुईजना चारजनाको विस्थापन मात्रै होइन, टोटल्ली काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजावादी, अभियन्ता सबै चिजको विघटन हो र नयाँ चिज आउने। त्यसको लागि आन्तरिक संविधान युवाले दिन सकेन नि। महाराज विराट सरकारले
तर बाटो खुल्ला छ नि रामचन्द्र सर, बाटो खुल्ला छ। अब कुनै पनि राजनीतिक पार्टीहरू जनतामा भोट माग्नका लागि प्रत्यक्ष कार्यकारी।
उहाँहरू त यो चुनाव जुन घोषणा गर्नुभएको छ यसमा त प्रत्यक्ष कार्यकारी त आएन नि। इमिडिएटली मैले जेनेरेसन जेड खास गरिकन उहाँहरूको जुन साथीहरूको एकता थियो नि सोसियल मिडियाबाट आएको, हेर्नुहोस् है, मैले हजुरलाई फेरि स्मरण गराएँ, एउटै शक्ति केन्द्रले निरन्तर सब चिज हामीलाई चलाइरहेछ। राम्रो मान्छे आउनु पर्यो भन्ने जुन जेनेरेसन जेड अन्तिम यो भाइहरूको पुस्ताको जुन माग थियो, जेएनजी भन्नुभयो, त्यो भावनाले यो कुरा के आयो भन्नुहुन्छ भने अदृश्य शक्ति केन्द्र मार्फत हामी मोनिटरिङ भइरहेछौँ। अब सिधा भाषामा भन्नुपर्दा जेनेरेसन जेड नआत्तिनुहोस्, कमसे कम तपाईँहरू पनि राजनीतिमा त प्रयोग भइदिनु भयो नि। यो बेकारको चाहिँ तपाईँको सङ्घ यो प्रदेश खडा गरेर चाहिँ मन्त्री बनाएर हाई हाई र हुई हुई साई साई र सुई सुई लैला छ, एउटा सानो सहसचिव गरेर मोनिटरिङ गरेको पनि हुन्छ। त्यो चिजलाई र नेगोसिएसन गरेर अलि तल चाहिँ सशक्तिकरण आयोजनाहरू योजनाहरू बन्ने योग्य मान्छेहरू राखेर तपाईँहरूले त्यहाँ अगाडि जानु पर्यो। र यो आन्दोलन त हजुरको कसरी निरन्तर जाने भयो भने अब एउटा शक्ति केन्द्रले निषेध गरेर जुन हामीले निषेध राजनीति नगरौँ भन्यौँ, एकीकरणको पथमा आउँ, पृथ्वी पथमा आउँ, यो चिज त धेरै ढिला भइसक्यो। अब राजाले पनि राति 1 बजे छोडिदिइसक्नुभयो अस्ति, र त्यसपछि त प्रधानमन्त्री पाइसक्यो देशले। अर्को तेस्रो चौथो अध्यायमा देश प्रवेश गरिसक्यो। अबको अध्याय भनेको यो लगभग तपाईँले बुझ्नुपर्छ अन्तर्राष्ट्रिय म्याटर भइसक्यो। जस्तो आन्तरिक संविधानै बनाएर जस्तो राजाले ह्यान्डओभर गरेपछि जनताको नासो जनतालाई चिरकाल पर्यन्त संरक्षणको लागि तपाईँलाई दिएपछि हामीले त आन्तरिक संविधान बनाएर गयौँ नि, त्यहीँ सँगै त्यहीँ धर्मनिरपेक्षता के के गणतन्त्र घोषणा गरेर गयौँ नि, त्यस्तै उहाँहरूले प्रत्यक्ष कार्यकारी घोषणा गरे जानुपर्ने अवस्था बन्यो। विश्वासघात भइसक्यो यहाँ।
यति बेला जीएनजीले गरेको आन्दोलन पश्चात देशमा भएको उथल पुथल पश्चात भ्रष्टहरू भागे पश्चात देशमा अन्तरिम सरकार निर्माण भएको छ। अन्तरिम सरकारको सानो मन्त्रीमण्डल गठन भएको छ। गृहमन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री लगायतका मन्त्रीहरू यो देशले पाइसकेको अवस्था छ र चुनावको मिति समेत घोषणा भइसकेको अवस्था छ। यति बेला पुराना पार्टीका नेताहरू, भ्रष्ट भए भनिएका नेताहरू फेरि सलबलाउन थालेका छन् र यही संविधानको जगेर्ना गर्ने भन्दै चुनावमा जानका लागि तयारी भएका छन्। अब के हुन्छ रामचन्द्र सर देशमा?
वास्तवमा धन्यवाद हजुरलाई। यो सञ्चार मिडिया मार्फत हामी आम नेपाली जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरूमा खास गरिकन जेनेरेसन जेड यो हाम्रो पुस्तालाई जसरी उहाँहरूले अभूतपूर्व बलिदानी दिनुभयो, तपाईँहरूको आज सामूहिक अन्त्येष्टिको श्रद्धाञ्जली पनि थियो। सम्पूर्ण प्रहरी सुरक्षाकर्मीहरूमा हार्दिक श्रद्धाञ्जली र तपाईँहरूको सरकार पनि दिइसक्नु भएको छ हामीलाई। र यसले के देखाउँछ भन्नुहुन्छ भने मन्त्रीज्यूहरू पनि आइसक्नुभयो र वास्तवमा नेपाली सेनाले छलफल गरेर विभिन्न धम्की र विभिन्न छलफलका बावजुद उहाँले सिफारिस गर्नुभयो र राष्ट्रपतिले प्रधान दिएको चाहिँ अब प्रधानमन्त्री र प्रधानमन्त्रीले दिएको मन्त्रीज्यूहरूले अगाडि तत्काल जेनेरेसन जेड उहाँहरूको माग के छ भने वास्तवमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। उहाँहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सङ्घीयताको खारेजी माग्नु भएको छ, जसका खातिर दर्जनौँ अब चाहिँ वेपन्स एउटा चाहिँ सार्प सुटरद्वारा तपाईँको चाहिँ अत्यन्तै घातक हतियार प्रयोग गरेर मारिएको छ। यो इतिहासको अभूतपूर्व ऐतिहासिक तपाईँको कोत पर्व पछिको दरबार हत्याकाण्ड पछिको यो अध्याय तेस्रो अध्याय हो। र चनाखोपूर्वक हजुरहरूले जेनेरेसन जेड खास गरी युवा पुस्ताले हजुरहरूको यो दुईटा माग, तपाईँहरूको माग प्रत्यक्ष कार्यकारी छ प्रधानमन्त्री र त्यस सँगसँगै सङ्घीयताको खारेजी, व्यथिति, भ्रष्टाचार, खास गरी करप्सन, भ्रष्टाचार जन्य अन्त्य हुनु पर्यो, नीतिगत भ्रष्टाचार जन्य कसुरहरू चाहिँ दण्डनीय हुनु पर्यो, कारवाहीको दायरामा आउनु पर्यो। एउटा सुसज्जित सुशासनयुक्त समाज र त्यस्तो कार्यपालिका, त्यस्तो न्यायपालिका उहाँहरूले जुन अपेक्षा गर्नुभएको छ कतै हाइज्याक भएको जस्तो देखिन्छ,
जीएनजीको एजेन्डा हाइज्याक भयो।
इमिडिएटली हाइज्याक भएर अर्कोकै हातमा गएको देखिन्छ।
कसले हाइज्याक गर्यो यो एजेन्डा?
स्पष्ट सञ्चार मिडिया, अन्तर्राष्ट्रिय जगतको बधाई, जस्तै कुनै समयमा कालखण्डमा राष्ट्र अध्यक्ष भएर बसेको एउटा भू राजनीति, अन्तर्राष्ट्रिय भू राजनीतिले विस्थापित भएको दलाई लामाज्यूहरूद्वारा स्वागत। त्यसै गरी अब मिडियामा चाहिँ यो जस्तो हामी नेपाल र बारबरा फाउन्डेसन यस्तो कुराहरू एनजिओ आइएनजिओ जोडिनाले गर्दा चाहिँ यो त फेरि पहिलादेखि नै थियो, हामीले भनिसकेका छौँ। यो दुईटा आयाम छ, एउटा आन्तरिक कारण छ, आन्तरिक आयाम छ, एउटा बाह्य आयाम छ।
तर रामचन्द्रजी, नेपाली युवाले गरेको आन्दोलन, नेपाली जीएनजीले गरेको आन्दोलनमा एनजिओहरूले कसरी घुसपैठ गर्न सक्छन्, विदेशीहरूले कसरी चलखेल गर्न सक्छन्, के भन्दै हुनुहुन्छ तपाईँ?
यो उहाँहरूको यो आन्तरिक कारण हो, यो आयाम हो, ठिक भन्नुभयो। यो जुन जेनेरेसन जेड उहाँहरू युवा पुस्ताले जुन गर्नुभएको छ आन्दोलन, यो चाहिँ एउटा तयारी थियो पहिलादेखि नै भनौँ न, हामीले पहिलादेखि नै भनौँ 46 सालको जनआन्दोलन भन्नुहोस्, माओवादीको उदय भन्नुहोस्, राजाको विस्थापन भन्नुहोस्, संविधान सभा, पहिलो संविधान सभा त विघटन भयो नि। त पहिलो संविधान सभा पनि त्यस्तै कारणवश, बाह्य कारणले, बाह्य आयामले, आन्तरिक होइन, अथवा सिधा भन्दा चिनिया जनमुक्ति सेनाले सिधै बाबुराम भट्टराईलाई थ्रेट गरेपछि संविधान सभा विघटन भयो, पहिलो संविधान सभा।
तर अहिलेको अवस्था त्यस्तो छैन नि रामचन्द्र सर।
अनि उहाँले जस्तो
अहिलेको अवस्था हेर्नुहोस् त, जीएनजीको माग बमोजिम सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ। जीएनजीकै माग बमोजिम जीएनजीको कोअर्डिनेसन गर्ने ओम प्रकाश अर्याल गृहमन्त्री बन्नुभएको छ। कुलमान घिसिङलाई जीएनजीकै माग बमोजिम ऊर्जा मन्त्री बनाइएको छ। रामेश्वर खनाल जस्तो अर्थविदलाई यति बेला अर्थमन्त्रीको जिम्मेवारी दिएको छ। यो त जीएनजीको माग बमोजिम भइरहेको छ।
वास्तवमा नाम लिइहाल्नुभयो, जनतालाई विभिन्न कारणले अब जस्तो लोड सेडिङमा राखेको थियो, त्यसलाई निरन्तर मेहनत गरेर चुहावटलाई नियन्त्रण गरेर र असुली पैसा जुन उधारो छ त्यसमा कुलमान घिसिङ माननीय मन्त्रीज्यू, त्यसै गरी हजुरले नाम लिएको रामेश्वर, उहाँ त पहिला चाहिँ अब अर्थविद अर्थ सचिव जस्तो उहाँहरूको जुन मनमोहनकै पालामा पनि उहाँले सहयोग गरेको देखिन्छ नि, पाएको ठिक छ, पात्र ठिक छ, तर आन्तरिम संविधान त आएन नि, आन्तरिम दस्तावेज संविधान त आएन नि यसरी जाने भनेर। जस्तो हजुरको 72को संविधानभित्र त जस्तो देशले त नयाँ चिज दिएन नि, यो व्यवस्थाले जनताको जीवनस्तरमा तात्विक भिन्नता आएन र यो जुन सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता 72को संविधान छ, यो प्रणाली मार्फत, यो निर्वाचन प्रणाली, खास गरी निर्वाचन प्रणाली मार्फत यो अब अहिले सर्वहारा वर्गीय राज्य सत्ताको लागि लड्या हो नि त माओवादीहरू लगायत, र भुइँ मान्छे जुन छ काम गरेर खाने वर्ग, हेर्नुहोस् है यहाँ सम्भ्रान्त एलिट वर्गको कुरा छैन, एलिट वर्ग त राणाहरू खै त कहाँ छन्, एलिट वर्ग त हिजोका अब भोलि काङ्ग्रेस जुन विस्थापित भयो नि हजुर, जो जो मान्छे हुन त जुलिया चाङ ब्लकले बे गरिदिएको, आर्जु भाउजूहरूले पिटाइ खानुभयो, उहाँहरूको विस्थापनले अब यो चरण त जानु नै थियो, यो क्रान्ति त भयो, यो दुईजना चारजनाको घर जलाएर दुईजना चारजनाको विस्थापन मात्रै होइन, टोटल्ली काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजावादी, अभियन्ता सबै चिजको विघटन हो र नयाँ चिज आउने हो। त्यसको लागि आन्तरिक संविधान युवाले दिन सकेन नि। जस्तो महाराज विराट सरकारले
तर बाटो खुल्ला छ नि रामचन्द्र सर, बाटो खुल्ला छ। अब कुनै पनि राजनीतिक पार्टीहरू जनतामा भोट माग्नका लागि प्रत्यक्ष कार्यकारीको मुद्दा बेगर जान सक्ने अवस्था छैन।
सम्बन्ध, मैले यही भनेको, उहाँहरू त यो चुनाव जुन घोषणा गर्नुभएको छ यसमा त प्रत्यक्ष कार्यकारी त आएन नि त।
अब हामी संविधान संशोधन गर्छौँ भनेर जानु परेन जनतामा।
इमिडिएटली मैले जेनेरेसन जेड खास गरिकन उहाँहरूको जुन साथीहरूको एकता थियो नि, सोसियल मिडियाबाट आएको हेर्नुहोस् है, मैले हजुरलाई फेरि स्मरण गराएँ, एउटै शक्ति केन्द्रले निरन्तर सब चिज हामीलाई चलाइरहेछ, चाहे काङ्ग्रेस, एमाले, एनजिओ, आइएनजिओ मार्फत 27,000 एनजिओ नन अपरेसन गभर्मेन्टहरू, त्यसै गरी यतापट्टि जुन चिजहरू अब जो सशक्त देशको लागि करप्सनको अन्त्य हुनु पर्यो, राम्रो मान्छे आउनु पर्यो भन्ने जुन जेनेरेसन जेड अन्तिम यो भाइहरूको पुस्ताको जुन माग थियो, जेएनजी भन्नुभयो, तर त्यहाँनिर जुन स्वयंसेवक भनिएको मिलन गुरुङजीहरू, हामी त पानी बाँड्न मात्रै आएको पनि भन्नुभएको छ उहाँले। खास गरी उहाँ अहिले पुरै सेक्युरिटी लिएर पुरै सेनापतिलाई थर्काएरै हिँड्नु भएको छ।
सुदन गुरुङज्यू।
सुदन गुरुङजी, मिलन गुरुङ त दार्जिलिङको हो क्यारे होइन। त्यो भावनाले यो कुरा के आयो भन्नुहुन्छ भने अदृश्य शक्ति केन्द्र मार्फत हामी मोनिटरिङ भइरहेछौँ। अब सिधा भाषामा भन्नुपर्दा जेनेरेसन जेड नआत्तिनुहोस्, हरेस नखानुहोस्, कमसेकम तपाईँहरू पनि राजनीतिमा त प्रयोग भइदिनु भयो नि। हामी त तत्कालीन समयमा जुन राजनीतिक घटनाक्रम गरे काङ्ग्रेस एमाले केही पनि दिएनन्, भएका उद्योग धन्दा कल कारखाना बेचेर खाए, मान्छेलाई बेरोजगार बनाए, देशबाट बेच्न थाले। त्यस कारणले 51मा माओवादी जन्म्यो, 52 53 54 55मा हाम्रा दाई मारिकन हामी विस्थापित भएका आम नेपाली जति छौँ, यो अर्को चरणको पुस्ता त जबरजस्त राजनीतिमा घुस्यो नि त, घुसेन त।
खुसी।
उहाँहरू सचेत हुनुहोस्, सत्ता के हुँदो रहेछ त? राज्यको राजकीय सत्ता त सेना, प्रहरी, अदालत, जेल। तपाईँहरू त सेनापतिसँग छलफलमा जानुभयो, आफै त्यहाँ हानाहान पर्यो। अब तपाईँहरू भनिरहनु भएको छ अरू बाँकी चिजहरू कसरी अगाडि जाने, हाम्रो माग अझै पनि छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री तपाईँहरूले माग्नु भएको छ। यो बेकारको चाहिँ तपाईँको सङ्घ यो प्रदेश खडा गरेर चाहिँ मन्त्री बनाएर हाई हाई र हुई हुई साई साई र सुई सुई लैला छ, यो वैया चिजहरू एउटा सानो सहसचिव गरेर मोनिटरिङ गरे पनि हुन्छ चिज, त्यो चिजलाई र नेगोसिएसन गरेर अलि तल चाहिँ सशक्तिकरण आयोजनाहरू योजनाहरू बन्ने योग्य मान्छेहरू राखेर तपाईँहरूले त्यहाँ अगाडि जानु पर्यो र यो वाडा अध्यक्षलाई पनि बढीभन्दा बढी त्यसलाई अलिकति नेगोसिएसन गर्ने, त्यसलाई पनि माथि यो सदस्यहरू छ निहरूले त्यसलाई अलिकति मोनिटरिङ गर्नुपर्ने अवस्था देखिन्छ।
तर जस्तो तपाईँले भन्नुभयो नि अहिले नै संविधान संशोधन गर्ने, अन्तरिम संविधानमा जाने, अन्तरिम संविधान मार्फत प्रत्यक्ष कार्यकारीको एजेन्डामा जाने, तर अन्तरिम संविधानले त देश चल्दैन, फेरि संविधान सभा हुनुपर्ने होला, त्यसबाट पछाडि संविधान लेखिनुपर्ने होला।
नत्र भए तपाईँ
त्योभन्दा सजिलो विकल्प अब जनताका प्रतिनिधिहरूले नै संविधान संशोधन गरिदिए भने त अबको 6 महिनामा कम खर्चमै देशको संविधान पनि परिवर्तन हुने, यो बाटो अपनाइएको हो कि?
वास्तवमा यो संविधान मरिसक्यो। हेर्नुहोस्, 72को संविधानमा कसरी प्रधानमन्त्री उत्पत्ति भएर आउनुभयो सम्माननीय राष्ट्रपतिज्यूले जान्ने कुरा हो। भोलि हजुरको यो देशमा उहाँ रामचन्द्र पौडेललाई पनि कारवाही गरेर सेनाले असहयोग गरे जस्तो सक्यो नि, ज्ञानेन्द्र सरकारलाई असहयोग गर्नुभयो।
भनेको अर्को फेरि आन्दोलन हुने खतरा छ चुनाव हुनुभन्दा अगाडि।
तत्काल उहाँहरूले अहिले गाईगुई कुरा उठ्यो नि कल्याण श्रेष्ठ, उहाँ सम्माननीय पहिलाको न्यायाधीशज्यू, प्रधान न्यायाधीश, उहाँ चाहिँ राष्ट्रपतिको जगेडा शक्ति केन्द्रले चाहिँ उचालेको देखिन्छ। हेर्नुहोस् है, अलिकति यो आन्दोलन त हजुरको कसरी निरन्तर जाने भयो भने अब एउटा शक्ति केन्द्रले निषेध गरेर जुन हामीले निषेध राजनीति नगरौँ भन्यौँ, एकीकरणको पथमा आउँ, पृथ्वी पथमा आउँ, यो चिज त धेरै ढिला भइसक्यो। अब राजाले पनि राति 1 बजे छोडिदिइसक्नुभयो अस्ति, र त्यसपछि त प्रधानमन्त्री पाइसक्यो देशले। अर्को तेस्रो चौथो अध्यायमा देश प्रवेश गरिसक्यो। अबको अध्याय भनेको यो लगभग तपाईँले बुझ्नुपर्छ अन्तर्राष्ट्रिय म्याटर भइसक्यो। अन्तर्राष्ट्रिय म्याटर अब बिस्तारै बुझ्छ युवा पुस्ता, खास जेनेरेसन जिएनजेडले। तपाईँहरूले चाहिँ अब खास हजुरले भनेकै एजेन्डामा जस्तो आन्तरिम संविधानै बनाएर, जस्तो राजाले ह्यान्डओभर गरेपछि जनताको नासो जनतालाई चिरकाल पर्यन्त संरक्षणको लागि तपाईँलाई दिएपछि हामीले त आन्तरिम संविधान बनाएर गयौँ नि, त्यहीँ सङ्घीय, त्यहीँ धर्मनिरपेक्षता के के गणतन्त्र घोषणा गरेर गयौँ नि, त्यस्तै उहाँहरूले प्रत्यक्ष कार्यकारी घोषणा गरे जानुपर्ने अवस्था बन्यो। विश्वासघात भइसक्यो, यहाँ विश्वासघात भइसक्यो। तपाईँहरूले एक मात्र विकल्प प्रत्यक्ष कार्यकारी गराएर बरु समानुपातिक तपाईँहरूले पूर्ण भन्नुभएको छ नि, त्यो अभ्यास हेरौँ नि त। नेपालमा 4 जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया साना दुःखले आर्जिया छु पृथ्वीनारायण शाह। हामी त्यसतर्फ पनि ध्यान आकर्षित भएर यो पार्लियामेन्टमा चाहिँ जुन माननीय न्याय कानुन विधाता बनाउन आउँछ नि हजुरको न्याय नियम, उहाँले चाहिँ तपाईँको मिनिस्टर बन्नु पाएन। कस्तो विधायकले, त्यो संसदीय सदस्यले मन्त्री बन्नु परेन। मन्त्री त योग्य दक्ष, अब हामी चाहिँ नि 20औं वर्ष देशलाई योगदान गरेका होइन, तपाईँको चाहिँ नि ल्याउनु पर्यो अलिकति बौद्धिक विद्वानहरू, अन्तर्राष्ट्रिय जगतमा पनि ख्याति प्राप्त भएका, हाई इन्टेलिजेन्स चाहिँ लेजेन्ड ल्याउनु पर्यो नि होइन र, हर चिजमा लेजेन्ड। फेरि अहिलेको जस्तो चोरी डकैती गरेको त होइन, त्यो भावनाले स्पष्ट ल्याउनु पर्यो, असाधारण क्षमता भएको ल्याउनु पर्यो।
भनेको अहिलेको अवस्थामा फेरि अर्को सम्झौता हुन जरुरी छ, आन्दोलनरत पक्ष र राष्ट्रपति, जसमा सेनाको मध्यस्थकर्ताको भूमिकामा अर्को सम्झौता हुन जरुरत छ यहाँ।
यस अन्तर्राष्ट्रिय चलखेल भयो, सरकारै डिजर्भ भइजाला उस्तै परे। अब 73 वर्षीय न्यायाधीशज्यू, उहाँसँग धेरै दुश्मनी म्याटर देखिन्छ। उहाँको श्रीमानलाई जुन 30 लाख भारू लुटेकोदेखि लिएर उहाँले स्वयं माननीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई, हाम्रो ब्लेम होइन, वकिलहरूको सुनेको छु मसँग भिडियोहरू छ, भनिरहनु भएको छ। गढीमाई बेलामा उहाँले चाहिँ अन्तरिम आदेशै दिएर चाहिँ ठुलै न्यायाधीशहरू राखेर त्यहाँ गढीमाईमा बलि प्रथाको अन्त्य गर भन्नुभयो। सनातन किराँत बोन बौद्धनाथको देश हो, सत्यत्रेता द्वापर काली सदैव त्यहाँ चाहिँ तपाईँको लाखौँ लाख बलि भएर त्यहाँ चाहिँ बलि भएपछि पनि त्यहाँ जति पनि अस्तु हुन्छ त्यो केही पनि दुर्गन्ध आउँदैन, त्यहाँ चाहिँ आफै सनातन खाउनुहुन्छ देवी देवताले भन्ने त्यस्तो विश्वास त हुन्छ पनि, त्यहाँ झिँगा पनि भन्किँदैन। त्यो उहाँले बलिरोग भन्नुभएको कुराहरू त विरोधाभास आइरहेछ। सायद उहाँलाई चाहिँ पनि धेरै घन्टी बजिया देखिन्छ। उहाँकै गुरुङजीले राति मध्ये भूतले भात खाने बेला भन्छु नि मैले, राजीनामा त माग्नु नि 12 बजे बालुवाटारमा हिजो अस्ति नै घटना घटेर पनि धेरै चिज अगाडि बढिसकेको छ।
माग्नु।
यो चिजहरू साथीहरू तपाईँहरूलाई चाहिँ राजनीति नबुझेर अन्तर्राष्ट्रिय भूराजनीतिक चपेटा र टकरावले, जस्तै सन् 1962मा भारत र चिनको युद्ध भयो, 61मा महेन्द्रले गएर चाहिँ तपाईँको सम्पूर्ण महाकाली पारिपट्टिको सबै भूभाग नेपालको भनेर ली महामहिम राष्ट्रपति चिनका राष्ट्रपति ली स्वाङ सिली छ उहाँको, उहाँबाट जुन सम्झौता भएको छ त्यो चिजबाट नि क्रस गरेर अब लिम्पुवाधुरा लिपोले पुरै माथिबाट बाटो निकाल्नेदेखि लिएर उस्तै परे यहाँ त स्थिति यस्तो भयो कि चिन पूर्ण रूपमा चाहिँ विभिन्न सन्धि सम्झौता, जस्तै दीर्घकालीन रणनीतिक 20 वर्षे सन्धि सम्झौता त्यो हाम्रो विद्यादेवी भण्डारीबाट गराउनु भएको छ सी जिनपिङ यहीँ आएर, अर्थात् त्योभन्दा पहिलाका बेत्रावती सन्धि, अर्थात् विभिन्न अहिलेका जीएसआई ग्लोबल सेक्युरिटी केपी ओलीले ल्याउनु भएको छ नि 2-5 हजार सेना, उहाँहरू तत्काल जति बेला पनि जनमुक्ति सेना आवश्यक परेर आफूलाई सुरक्षाको थ्रेट भए आउन सक्ने, अन्यथा भारतीय मित्रसँग छलफल राम्रो भयो भने उहाँहरू अर्को ढङ्गले जाने पनि। यो अन्तर्राष्ट्रिय भूराजनीतिको चपेटामा भाइहरू, जिएनजीको भाइहरू हरेस खाएर तपाईँहरूले चाहिँ एउटा भाइ त सुसाइड गरेर मरिसक्यो काङ्ग्रेसले कुट्यो भनेर, होइन त्यो बहिनी कराइरहेको थियो के भयो यो बाहिर आएन पछि त्यो फ्रड हो कि के हो थाहा छैन, म झुन्डेर मऱ्यो भने लाइभ आएको थियो। अब तपाईँहरूलाई यो स्थितिमा यो चरणमा पुर्याउलान्।
तर रामचन्द्रजी, तपाईँले अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चलखेल गर्यो भनेर भनिरहँदाखेरि तर सबैभन्दा ठुलो पावर नेपाली जनतासँग छ अझै पनि, यो त मान्नुहुन्छ नि तपाईँले?
भयानक भयानक।
नेपाली जनताको हातमा भन्दा
सार्वभौम सत्ता स्वाधीन देश, असंलग्न परराष्ट्र नीति, चन्द्र सूर्य। अब त हामीले I'm with Ukraine भनेर पटक पटक प्रचण्डकै पालाबाट हामीले युक्रेनको पक्षमा भोट हालेछौँ, नाटो भयो, असंलग्न त रहेनौँ, कहीँ न कहीँ संलग्न भयौँ।
तर नेपाली जनताको हातमा सम्पूर्ण अधिकार छ भने भोलिको दिनमा चलखेल गर्नेलाई त जनताले बढार्ला नि त। निर्वाचन भनेको त त्यो प्रक्रिया हो नि जहाँ नेपाली जनता स्वतन्त्र भएर भोट हाल्न पाउँछन्। विदेशीले आएर यसमा भोट हाल्दे भनेर त नेपाली जनताले भोट हाल्ने होइन क्यारे।
अब यो तपाईँको सबै चिज अन्तर्राष्ट्रिय दात्री निकायबाट सहयोगबाट संसदीय व्यवस्थादेखि सेना प्रहरी सुरक्षामा समेत अन्तर्राष्ट्रिय दात्री निकाय घुसिया छ। पैसा फन्ड छैन, नाङ्गे झार अहिले हिजो चप्पल जलाइदिए, आज ट्राफिकले खाली खुट्टा ड्युटी गर्नु परेको छ। त्यो स्तरको दयनीय आर्थिक अवस्था र हामी ग्रे लिस्टेड हो। आवश्यक परे जुइस्टहरूले त ब्ल्याक लिस्टेड भनिदिन्छ। 2% विश्वको 2% मान्छेले 98%लाई दमन शोषण गरेर अन्यायपूर्वक मारेर, जस्तै फिलिस्तिनीहरूलाई इजरायली जुइस्टहरूले यहुदीहरूले सारा संसार कत्लेआम मारेर कब्जा गर्दै अगाडि बढाइरहेछ। सारा युक्रेनी तपाईँको 1,50,00,000 भन्दा बढी विस्थापित भइसके युरोपमा, कहाँ कहाँ गए फर्केर युक्रेन आउँदैन, मारिरहेछ। यो कसैको लागि कसैले हेर्दैन भाइहरू। हाम्रो अन्तिम यो पुस्ता भन्या हो कि जेनेरेसन जेड के भन्या हो, तपाईँहरू चनासोपूर्वक अगाडि बढ्नुहोस् कि तपाईँहरूलाई एक चरणको धोका भइसक्यो। छिटोभन्दा छिटो निर्वाचन हुने वातावरण बनाउनुहोस्। यो सनातन वैदिक परम्पराकालदेखि एउटा हिन्दू अधिराज्यहरूको देश हो। यहाँ देवी देवता किराँतहरू बसेको, यहाँ बोनहरू बसेको, गुरुङ मगरहरू राजा भएर तामाङहरू राजा भएर बसेको, समन्वयात्मक रूपमा कसरी लानुहुन्छ? र चीन 138-40 करोड, भारत 140-42 करोड जुन जनसङ्ख्या छ, 3 अरब, यहीँ पाकिस्तान जोडौँ, बङ्गलादेश जोडौँ। अब यस्तो भू परिस्थितिमा बसेको हाम्रो नेपाल हजुरहरूले चाहिँ ह्यान्डलिङ गर्दा चाहिँ अब 72-73 वर्षको यो न्यायाधीश आमाहरू अथवा कल्याण श्रेष्ठहरू यो भूराजनीतिमा चपेटामा फस्नुभयो भने र यही संविधान, यही 72कै संविधान मार्फत तपाईँले चुनावमा जानुभयो भने तपाईँहरूलाई हाइज्याक गर्छन्।
तर प्रधानमन्त्रीज्यूले त स्पष्टसँग भन्नुभएको छ, नेपालमा अहिलेको चुनाव गराउने सरकारमा बस्ने मन्त्रीहरू नन पोलिटिकल हुनेछन्, कुनै राजनीतिसँग संलग्न नभएका व्यक्ति हुनेछन्। त्यस्ता व्यक्तिहरूलाई कसरी चलाउँछ बाहिरको शक्तिले? बाहिरको शक्तिले त पोलिटिक्स चलाउने होला,
यो कस्तो छ भन्नुहुन्छ भने नेपालमा हामीहरू भोट एकदम भोट हुन्छ, यहाँ चुनाव हुन्छ, यहाँ एकदम चुनाव हुन्छ र यस्तो चुनाव हुन्छ हेर्नुहोस्, सेना प्रहरी सब कर्मचारी हामी लागेर चुनाव गराउँछौँ।
चुनाव त हुन्छ।
भूगोल अनुसार भूगोलको अवस्थिति जे छ, जस्तो सुरक्षा प्रणाली छ। अब यसमा जता ढल्क्यो उतै मल्क्यो बनाउने कुराहरू छ हाम्रो। त्यो निर्वाचन त हामीले भनिहाल्यौँ, अब अदृश्य शक्ति केन्द्रबाट मोनिटरिङ हुन्छ र
त्यस्तो भयो भने जनतालाई कसरी सुसूचित गराउनुहुन्छ? तपाईँ जतिको एकजना पढेको बौद्धिक युवाले त जनता सुसूचित गराउनु पर्ने हो। अब
हामीले भनिरहेको चाहिँ कसरी जानुहोस् भने अब जानुपर्छ, हामीसँगै कसरी जानुपर्छ भने पहिलो कुरा त अत्यन्तै हामी सतर्कतापूर्वक चनाखोपूर्वक अन्तर्राष्ट्रिय राजनीतिलाई पनि निहाल्नुपर्छ। जस्तो भ्लादिमिर पुटिन, डोनाल्ड ट्रम्प, चिनिया राष्ट्रपति सी जिनपिङ, भारतीय मोदी, अब जस्तै त्यसै गरी चाहिँ तपाईँको किम जोङ उन के गरिरहनु भएको छ, संसारलाई कसरी हेरिरहनु भएको छ, त्यस अन्तर्गतले हामीले जियोपोलिटिक्स अन्तर्गत नै अगाडि बढ्नुपर्छ।
तर जनता त त्यो बुझ्ने अवस्थामा छैनन्। केवल नेपालमा रहेका नेताहरू जो चुनावमा उठेका छन्, राजनीतिक दलहरू, नेपालभित्रका राजनीतिक दलहरू मात्रै चिन्छन् जनताले।
हो, आफ्नोपन, परम्परा, धर्म, सभ्यता बचाउने गरी काङ्ग्रेस एमाले पनि काम गरेन। आजको युवाहरूले पनि तपाईँहरूले चनाखोपूर्वक आफ्नो कमसेकम आफ्नो चाहिँ के हो त, आफ्नो पनि केही त बचाएर लानु पर्यो नि। जे जल्नु जल्नु जलि त हाल्यो, आफ्नो पूर्वजहरूले के के बताए, बचाएर ल्याएको इतिहास विरासत चाहिँ बचाएर लाने गरी अगाडि बढौँ। यसमा म जतिखेर पनि तपाईँको यसमा के जोडिया हुन्छ नि, यहाँ अहिले पार्टी छ नि तपाईँको, यसैमा चुनावमा जानु भने काङ्ग्रेस एमाले सम्भवतः माओवादी पनि यतै आएर बाबुरामहरू प्रचण्डहरू तपाईँको मिलेर भाइहरूसँग यो जेनेरेसन जेडसँग एडजस्ट भएर जान कोसिस गरिरहेछ। हेर्नुहोस् है, त्यहाँ शपथ ग्रहण समारोहमा बाबुरामहरू केही उपस्थित देखियो, आज प्रचण्डको जस्तो उनीहरू टाउको हामी उठ्छौँ भन्ने टाउको उठाइसके नि। यो चाहिँ यही चुनाव प्रणालीबाट तपाईँहरू जानुभयो भने चाहिँ यिनीहरूले फसाउँछन्।
तर अहिलेको अवस्था त त्यस्तो देखिएन। हेर्नुहोस्, तीनटा शीर्ष राजनीतिक दलका नेताहरू अब राजनीतिबाट सन्यास लिनुपर्ने अवस्थामा छन्। आफ्नै दलका कार्यकर्ताहरूले अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर माग गरिरहेको अवस्था छ।
जस्तै जनार्दन शर्माले प्रचण्डलाई तपाईँ रिजाइन गरिहाल्नुहोस् भनिसके अवस्था हो।
गगन थापाले भनिसक्नुभयो।
हामीले पनि काङ्ग्रेसमा पनि तपाईँहरू सक्नुहुन्छ नि, वेस्टर्न किताबमै गयो, छिटोभन्दा छिटो त्यो वेस्टर्नमै छ नि सुर्खेततिरको पूर्णबहादुर खड्का, सुम्पिहाल्नुहोस्, अलिकति बच्छ। एमालेमा पनि सबै रिजाइन गरेर नमस्कार गरेर बस्नु र विद्या भण्डारीले के गर्न खोजे हो, एक्सनमा त आइन् नि, चाहे दुई पटक तीन पटक त्यो अर्थ राख्दैन। जो राष्ट्रपति पोलिटिक्स गर्छु, राजनीति गर्छु, जनतामा केही दिन्छु म, फेरि पनि केही छ भनेपछि एजेन्डा सुन्न त पाउनु पऱ्यो नि। फेरि केन्द्रीय कमिटी राखेर उहाँको कुरा पनि सुनिदिनुहोस् र अगाडि बढाउनुहोस्, केही बस्नुहुन्छ। तर पनि जुन मलाई यो आशा चाहिँ युवासँग के छ भने अन्तर्राष्ट्रिय शक्ति केन्द्र जोडिन्छ है हजुर। म त जहिले पनि त्यो राजनीतिसँग दखल भएको मान्छे हो र म अध्ययन गर्छु। जस्तै म आफै पहिला भने विकिलिक्सको मित्रहरूसँग म निरन्तर 18-20 वर्ष ट्याक्सी चलाएँ, निस्वार्थ ब्ल्याक कफीको भरमा, एक कप कफीकै भरमा, खाइनँ भन्दा कफी खाएँ त्यो नि घुसे होला। म यो देश कसरी बर्बादी गराइरहेछ भनेर विकिलिक्सको भाइहरूलाई सूचना दिने मान्छे पनि हो। त्यो कुरा धेरै कुराहरू छ। 18-20 वर्ष म यो सडकमै धुलो खाएर छु। म अन्तर्राष्ट्रिय सूचनामा दखल राख्छु र मलाई धेरै मित्रहरूले विश्वभरिबाट सूचना दिनुहुन्छ कि मेरो सूचनामा आइहाल्नुहोस्। अगाडि बढ्यो काङ्ग्रेस एमाले यही घमण्ड राखेर टेकु र च्यासलमा तमीहरू फेरि पनि त्यो हस्य हथौडा राखेर ठुला ठुला स्वर गरेर यो जिएनजी भनेको आतङ्ककारी हो, तिमीहरूलाई गाडिसकेका मान्छेहरू बिउजेर आतङ्ककारी हो भन्यो भने गाउँ गाउँबाट कत्लियाम सफाया होला है। खेदी खेदी किन मार्लान्, खेदी खेदी भोकै निराहार निरञ्जन रगताम्य पारेर चाहिँ तपाईँको चाहिँ नि त्यो गुरु चाणक्यको पालामा त्यो महाधनन महापद्मानन्दले चाहिँ कत्लियाम 19 दिनसम्म सुली चढाएर मारेर रगत चुहा जस्तो गरेर मार्लान्।
भनेको अहिले त नेताहरूका घर मात्रै जलाए, नेता लखेटिने दिन पनि आउन सक्छ।
खेद कस्तो परिस्थिति बन्यो भने मैले फेरि जोडिन्छ है, नन अपरेसन गभर्मेन्ट, इन्टरनेसनल अदृश्य शक्ति केन्द्र यो यस्तो मजबुत छ नि यो भूगोलमा, इन्डो पेसिफिक क्लस्टरमा अब यस्तो मजबुत छ कि भन्नै सकिँदैन कि कहाँ के हुन्छ। हरेक सदरमुकाम हरेक गाउँ गाउँमा यी नेताहरूले, यी बुढाहरू, यी आतङ्ककारीहरू यसै गरी भन्ने हो भने खेती खेती मारिन सक्छन्। हामीले देखेका कुराहरू त्यसमा
रामचन्द्र सर, यो त भयो अहिलेको राजनीतिको अवस्थाको बारेमा विश्लेषण। अब चुनाव गराउनका लागि अहिले बनेको अन्तरिम सरकारले कस्तो भूमिका खेल्नुपर्छ, विशेष गरेर गृहमन्त्री ओम प्रकाश अर्यालले कस्तो भूमिका खेल्नुपर्छ देशमा शान्तिपूर्ण चुनाव गराउनका लागि?
इतिहासमा सौभाग्यले यो देशको राजकाज राजसिंहासनमा आउनुभयो सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, यसमा हजुरको यो भूगोलमा पाइसक्नुभयो। त्यो सिंहासन दुर्भाग्यवश जलेर आज पालबाट भए पनि हामी शपथ खाएर अगाडि बढेका छौँ नि। तत्काल तपाईँहरूले यो राजाकै पालादेखि भन्छु म त, हेर्नुहोस् है, हामी त महेन्द्रको हत्या भन्छौँ, वीरेन्द्र त वंश विनाश, दुःखद दुर्भाग्यपूर्ण चाहिँ दबावमा जनताको नासो, जनतालाई उहाँको बहिर्गमन, यो सब चिजमा तपाईँहरूले यो भ्रष्टहरू छ नि, घर घर जानुहोस्, पहिला त नोटबन्दी गर्नुहोस् तपाईँले।
त्यो त अर्थ मन्त्रालयको कुरा भयो, मैले यहाँलाई गृह मन्त्रालयको प्रश्न सोधिरहेको छु अहिले।
होइन, मैले सोलुसनको कुरा गरेँ नि त। सोलुसन तपाईँ चुनाव गर्नको लागि त सोलुसन चाहियो नि। तत्काल तपाईँले नोट 1000 र 500 को नोटमा तपाईँले परिवर्तन गरेर पृथ्वीनारायण शाहकै राख्नुहोस् र त्यसलाई चाहिँ पैसा चाहिँ सटैको लागि आह्वान गर्नुहोस् र त्यसमा सम्पत्ति शुद्धिकरण गर्नुहोस् कि तेरो सम्पत्तिको स्रोत के हो। जस्तो रामचन्द्र खड्का 2055 सालमा 2-5 लाख बोकेर काठमाडौँ आयो भने आज चाहिँ 85 सालमा मेरो 85 करोड देखियो भने त्यो सम्पत्ति शुद्धिकरण त गर्नु पर्ला नि।
कसरी कमायो पैसा?
यो तपाईँ त्यसमा जानु भने राज्य कोषमा सबै आउँछ, डराउनु पर्दैन। हरेकको घर छानबिन गर्नुहोस्। जसरी अहिले जुन प्रचण्डहरूको घरमा सुन चाँदी हिरामोती जले, यो प्रचण्डहरूको घर, माओवादीका घर, काङ्ग्रेसका घरमा जलेको सुन सम्पत्ति त्यसै गरी अरू घरमा पनि तत्काल तपाईँको विभिन्न यन्त्रतन्त्र लिएर, यन्त्रतन्त्र मन्त्र लिएर जचाइहाल्नुहोस् र सुन सम्पत्ति खोजिहाल्नुहोस्, राज्य कोषमा ल्याउनुहोस्। र यो त हुन्छ है, फेरि यो हुन्छ, काम त देखाउनु पर्छ नि उहाँहरूले।
त्यो त जीएनजीले माग पनि राखेका छन्।
यो
जीएनजीको मुख्य माग नै हामी हाम्रो पुस्तामा भ्रष्टाचार हुन दिँदैनौँ, यानि कि नेताका छोराछोरीहरू विदेशमा गएर पढ्ने, आलिसान जीवन जिउने, हाम्रा बाउहरू हाम्रा पिताहरू विदेशमा गएर रेमिटेन्स पठाउने, हामी चप्पलमा हिँड्नुपर्ने, उनीहरूको
खाडीमा 80 लाख मजदुर, खाडी भनौँ आसियान मुलुकमा, आसियान मुलुक,
जीएनजीको मुख्य माग त त्यही हो, एजेन्डा पनि त्यही हो।
उहाँहरूलाई अभूतपूर्व योगदान गर्नुभयो। एक दुर्भाग्यपूर्ण राष्ट्रिय सम्पत्ति क्षति भयो। फुलफिल त गर्नु पर्यो नि हामीले, यो फुलफिल गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। हामी त आफ्नै घर जलाएर त्यो चिहानबाट अगाडि बढेर खरानीको आगो तापेर अगाडि बढ्नु परेको छ। तपाईँहरूले यसमा चाहिँ के चनाखो भइदिनु पर्यो भने इमिडिएटली हुन्छ, यो हुन्छ नै। हजुरहरूले यति मात्रै गर्नु पर्यो कि अभियानमा हाम्रो चाहिँ भ्रष्टाचारको अन्त्य, करप्सन, त्यो मुख्य कुरा नीतिगत भ्रष्टाचार जन्ने कसुर, नीतिगत देखिदेखिकन कि हजुर एउटा विमानको कति पर्छ तपाईँले देखिरहनु भएको छ, कम्पनी मूल्य युट्युबमा देखाइदिन्छ हजुर। अब 5 अरब देखाएको कम्पनी मूल्यलाई कसरी तपाईँ 9 अरब गराउनुहुन्छ यार? ट्रान्सपोर्टेसन चार्ज, भ्याट सब चिज जोड्दा पनि 12 अरब त हुँदैन नि। एउटा बिल्डिङ 3 अरब लाग्छ हजुर। यहाँ कुनै पनि संस्थाको बिल्डिङ 100 करोडमा बन्नुपर्ने बिल्डिङ 300 करोड पुर्याइएको छ यार। सिधै जानुहोस् न, एट्याकमा, एक्सन ओरिएन्टेसनमा, काममा जानुहोस् न, हामी सबहरू सहयोग गर्छौँ। यस कारणले तपाईँहरूको निर्वाचन सफल पार्नको लागि तपाईँहरूको शक्ति सञ्चय गर्नुहोस् तत्काल।
भनेको
फोर्स कम्तीमा 5000 युवा दस्ता, स्ट्याटिक फोर्स लगायत सबै मन्त्रीले एउटा फोर्सै तयार गर्नु पर्यो।
भनेको गृहमन्त्री र प्रधानमन्त्री तत्कालै एक्सनमा जानु पर्यो।
हजारौंको जनमिलिसिया स्वयंसेवकहरू, बुझ्नुभयो? त्यो राष्ट्रिय सम्पत्ति राज्य कोषमा ल्याउनको लागि को को भ्रष्ट हो, नीतिगत भ्रष्टाचार कसुर, शिक्षामा भ्रष्टाचार गर्ने, हाम्रो श्री श्री ओम री लुट्नको लागि भ्रष्टाचार गर्ने, विश्वविद्यालय लुटेर भ्रष्टाचार गर्ने, यातायात व्यवस्थामा सडकहरू घुमाएर भ्रष्टाचार गर्ने, यो भ्रष्टाचार भने त अर्काको स्वाहिनलाई चाहिँ गहिरेर हेर्नु पनि भ्रष्टाचार हो। अर्काको स्वाहिनलाई चाहिँ रखेल राखेका छन् यहाँ गुन्डाहरूले, यो भ्रष्टाचार होइन। यो चिजमा एक्सन ओरिएन्टेसन तपाईँहरू युवा लिएर जनमिलिसिया लिएर गइहाल्नुहोस्। नेपाली सेनाले सहयोग गर्नुहोस्, फिल्डमै हुनुहुन्छ तपाईँहरू, तपाईँहरूकै हातमा छ सेना त, सेना त सेनाकै हातमा सत्ता छ अहिले पनि। यो गडबड छ, गडबड छ। यहाँ राष्ट्रपतिज्यू तपाईँको पनि अन्तिम योगदान दिने पालो छ है। तपाईँलाई बाजे भनिसक्नुभयो भाइले, त्यो फेरि तपाईँलाई गाउँमा काकाती बाजे भन्दा रहेछ नि, यहाँ के मिलन के गुरुङले हजुर, सुदन गुरुङले के बाजे भने मैले बाजे भन्नु उहाँको भाषामा हजुर, मेरो माननीय नहोस्, सम्माननीय राष्ट्रपतिज्यूलाई छिटो गर्नुहोस्, इतिहासमा केही दिन हजुरको अझै पनि समय छ, तपाईँले नै सहयोग गर्नुहोस् कि अब त सेना मार्फत राष्ट्रपतिले नै सहयोग गर्नु भएन भने उहाँहरूले अर्को राष्ट्रपति ल्याउँछ है हजुर, अर्को राष्ट्रपति ल्याउँछ, यहाँ न्यायाधीशै ल्याउँछ हजुर, नाम चलिसक्यो, योगदान गर्नुहोस्।
सुदन गुरुङ ठ्याक्कै भनिदिनुहोस् राष्ट्र।
नत्र भने तपाईँका नेताहरू सबै ब्यारेकमा शरण ल्याएको छ, बाँच्नको लागि बाहिर जान्न भनेर हाहाकार छ, यिनको त केही रहन्छ नि त।
ल भन्नुहोस् त, 46 सालपछि विशेष गरेर नेपालमा भ्रष्टाचारको सुरु भनेको
महेन्द्र महाराज सरकार मारेदेखि शान्तबहादुर मल्लदेखि गर्नुपर्छ। महेन्द्र महाराज एडिसी चितवनमा हत्या भयो, उहाँको परिवारदेखि शान्तबहादुर मल्लकोदेखि गर्नुपर्छ, यो हुँदैन।
त्यही पनि जीएनजीको माग 46 सालपछि उदाएका, बहुदल पछि उदाएका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ।
महेन्द्रको हत्यादेखि गर्नुपर्छ। केही अपराधीहरू त्यहाँ जो पञ्चायत सुधारिएको पञ्चायतको भोट कसले कसले ढङ्गमा हाल्यो, त्यसका ती मार्काका सुनिल मार्काका थापाहरू कहाँ छन्, तिनको पनि गर्नुपर्छ।
कारबाही कसरी गर्ने त ल भन्नुहोस्, भ्रष्टलाई कारबाही के गर्ने?
यिनलाई हर्क साङपाङज्यूलाई जिम्मा दिनुपर्छ। यो केही उपाय छैन। पुरै साङ्लाहरू फलामका साङ्ला फलाम खाने तत्काल उत्खनन गर्ने, तामा खाने, हिजो चाहिँ त्यो हाम्रा चाहिँ वैज्ञानिकहरूलाई जस्तै चर्मकार, छालाको वैज्ञानिक, सुनार, सुनको वैज्ञानिक, लोहार, फलामको वैज्ञानिक, उहाँहरूको खाने पुर्याएको छ नि त। तामा खाने, सुन खाने, फलाम खाने, दोलाखाका फलाम खाने, फलाम पोखरीका फलाम खाने, दैलेखका सुन खाने, सबै त पुर्याएको छ तामा खाने। उत्खनन गरेर साङ्लो लगाएर चाहिँ नि योग्यता क्षमता अनुसारको साङ्लो बोक्न सक्ने साङ्लो लगाएर घरका साङबाङज्यूलाई बोक दिएर ढुङ्गा बोकाउनु पर्छ हजुर। पुरा 4 किल्ला पर्खाल लगाएर सारा श्रम शिविरमा लानुपर्छ,
भनेको पुनर्निर्माणमा भ्रष्ट नेताहरूलाई श्रमदान गराउने।
श्रमदान गराउनु पर्छ। उसको यो कति छ शारीरिक, त्यो पनि उहाँहरूको त्यो शरीर पनि नापजाँच गरेर डक्टर लगाएर शारीरिक कति छ उहाँको चाहिँ शक्ति, त्यो हिसाबमा श्रमदान गराउने। र अनि टिकट काटेर, त्यो हाम्रो सन्तोष राजावादीले भन्थ्यो नि पहिला, यिनको कानको ठेडी र के खोल होइन खोल, अनि तँलाई चाहिँ लगेर चाहिँ यसरी चाहिँ मैले टिकट काटेर राख्छु भने यस्तो गरी अगाडि बढ्नुपर्छ युवाले। अब यसलाई भन्नु त हाम्रो चाहिँ जघन्य अपराध गर्नेहरूलाई, नीतिगत भ्रष्टाचारजन्य कसुर गर्नेलाई, देश बेच्नेलाई, सिमाना बेच्नेलाई त हामीले भनेको त मृत्युदण्डको सजाय हो, हाम्रो माग त हो नि मृत्युदण्डको अन्वय। हाम्रो चाहिँ जस्तो नुरप्रसाद अधिकारीजी अहिले पनि लाग्नु भएको छ, त्यो
भनेको भ्रष्टाचारीलाई मिल्छ भने मृत्युदण्डको सजाय बनाऊ, कानुनमै लेखौँ।
मृत्युदण्डको सजाय दिनुपर्छ, कानुनमै लेखौँ न, त्यो त मागै हो हाम्रो, त्यो हुन्छ, त्यो अगाडि बढिरहेछ, बढ्छ, यो बढ्छ नै, नत्र त यो चाहिँ समुन्नत समाजवादमा पुग्न सकिँदैन होइन। त्यो जबसम्म जघन्य अपराध गर्छ, जानी जानी के हजुर, जानी जानी तपाईँले देखि देखि तपाईँमा हातमा भएको मोबाइल 20 देखि 22 हजार पर्छ भने मैले 32,000 त बिल हाल्नै मिल्दैन नि हजुर। यो त नीतिगतै भयो नि, मिलीभगत भएन। यो यस्तो भन्न खोजेको कि यो कारणले गर्दा एउटा पुल 60 करोडमा बन्छ भने कसरी 120 करोड लाग्छ हजुर? त्यो त जियोलोजिस्टहरूलाई पनि कारवाही गर्नु पर्यो, त्यो त कन्सल्ट्यान्टहरूलाई पनि कारवाही गर्नु पर्यो, त्यो त अब इन्जिनियर साहबहरूलाई पहिल्यै चाहिँ तपाईँको डिपिआर गर्नलाई पनि कारवाही गर्नु पर्यो नि होइन र? कतिसम्म भियो गर्ने क्या तपाईँले भेरिएसन,
र अर्को रामचन्द्र सर, अर्को चर्चाको विषय, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली जीएनजी युवाहरूको हत्या गरेको भनेर यति बेला हत्याको अभियोगमा मुद्दा दर्ता भएको छ।
यो त लाग्न सक्छ। बादर मोडेको घटनादेखि लिएर सारा प्रचण्डलाई अहिले पनि जेल हाल्नुपर्छ, मुद्दा जारी छ, सर्वोच्चले हुन्छ भनेको छ। लगभग 400वटा मुद्दामा माओवादीहरूलाई प्रभावितै छ। हेर्नुहोस् तपाईँले के बुझ्नु पर्यो भने काङ्ग्रेस, एमाले, माओवादी जस्तो मैले भने अमेरिकन राष्ट्रपतिले पठाएको आलिया चाङ ब्लक चिनिया मुल्की अमेरिकन नागरिक, हाम्रो महामहिम कूटनीतिक नियोगको उच्च आयुक्त एम्बेसडर, उहाँले बेगराइदिएको आर्जुलाई त रगताम्बे बनाएर पिटे शेरबहादुर दाईलाई 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर दाईलाई पिटे भनेपछि यिनीहरू बाँच्छन् श्रीमान, ए प्रचण्डेहरू बाँच्छन्? कोही बाँच्दैन, कोही बाँच्दैनन्। आत्मसमर्पणभन्दा विकल्पै छैन।
भनेको अब केपी ओली, शेरबहादुर देउबा र प्रचण्ड फेरि मलाई साथ दिनुहोस् भनेर जनतासँग जाने ठाउँ छैन, अब बन्द भयो बाटो।
उनीहरूको कत्लेआम हुनसक्छ। मैले फेरि किन दोहोऱ्याएँ, अघि भनिसकेको कुरा, सफाया हुनसक्छ, खेती खेती गर्नु असम्भव, अब उठ्न सक्दैन। उठ्नै भए त्यस्तो शान्तिका दूत महाराज धीराज ज्ञानेन्द्र सरकारले हजुर म कुरिरहेको छु भन्दा त अहिले अझै त वेटिङमा राखिदिरहेछ, यत्रो बृहत्तर समाजले वेटिङमा राखिदिरहेछ, सारा संसार उठिहाल्थ्यो नि, त्यो असम्भव। अब गयो गयो गयो, अगाडि बढ्यो, खालि यो इन्ट्रेस्ट अदृश्य इन्ट्रेस्ट छ नि तपाईँको, यहाँनिर जुन चिज अड्किरहेछ नि उनीहरूलाई, खाल्डो खाल्डोमै छ, खाल्डो पुर्या छैन होइन, यत्रो विद्युतको कुराहरू छ, धेरै चिज छ नि। अब केही न केही चाहिँ दिन्छ, केही न केही दिँदाखेरि आर्थिक सहयोगहरू आउँछ, के आउँछ, ऊ आउँछ, यो अगाडि बढ्छ नि। बढ्दा सौभाग्य कमसेकम सनातन हाम्रो पनि केही भइदियो हुन्थ्यो, आफ्नो भाषा धर्म लिपि जगेर्ना भइदियो हुन्थ्यो। अलिक वेस्टर्नहरूमा बढी जान्छ कि भन्ने डर चाहिँ छ, वेस्टर्नर सोसाइटीमा जान्छ कि भन्ने चाहिँ डर चाहिँ छ, कल्चर नै। जस्तो अब यहाँ कस्तो कुरा हो भने हजुरको सनातनमा हामीले चाहिँ तारादेवीको गाना सुन्ने कि कोइली देवीको गाना सुन्ने कि, हाम्रो चाहिँ अहिले चाहिँ नि यो हाम्रो ऊ हुनुहुन्छ नि हाम्रो मगर, ज्योति मगर, ज्योति मगरजीको गाना सुन्ने भन्ने कुरा हो कि। ज्योति मगरजीको नि त आफ्नै सम्मान छ नि त, आफ्नै क्रेज छ नि त। अब यो कसरी उत्पत्ति भयो भन्दा यिनै हाम्रो कारणले होइन र। 21 सालमा महेन्द्र महाराजको मुलुकी ऐनलाई असहयोग गर्ने क्षेत्री बाहुनहरू, म काफ्ले ब्राह्मणको नाति आमाबाट, खड्का खड्गधारी, म कपिल ऋषिको सन्तान खड्का, म क्षेत्रीय हुँ। हामी नै क्षेत्री बाहुन दुष्टले केही मान्छेलाई प्रातण्डित गरेर छुवाछुतमा लगेर समाज बर्बाद गरेर हजुर सिद्ध्याएको 21-22 सालमा 23 सालमा महेन्द्र सरकारले मुलुकी ऐन दिँदा पनि त्यही राजा मारेर हामी भड्खालामा गएको। यस कारणले मेलमिलाप गरौँ। मेलमिलाप गर्दा चाहिँ जो अहिले हिजो हामीले मुलुकी ऐन मार्फत 1910 को मुलुकी जङ्गिएको ब्रिटिसहरूको वफादार कुकुर जङ्गिएले ल्याएको मुलुकी ऐन मार्फत जुन हामीले दमन गऱ्यौँ, प्रातण्डित गऱ्यौँ, अन्यायमा पार्यौँ, थिचोमिचोमा पार्यौँ, अब त्यो शक्तिसँग हामीले मिलौँ। यो आरक्षण फारक्षण, यो मुस्लिम मोर्चा के मोर्चा, यो चाहिँ दलित भन्ने शब्दै नराखौँ। हाम्रो दलित शब्दको घोर विरोधी हो।
दलित शब्द तपाईँले जबसम्म राख्नुहुन्छ दलितमाथि चाहिँ छुवाछुत हुन्छ, अन्य अत्याचार हुन्छ, साइड लगाइन्छ। दलित भन्ने शब्द राख्न मिल्दैन। यो आयोगहरू सब खारेज गरेर उहाँहरूसँग माफी, जघन्य माफी मागेर अनि हामी एडजस्ट गरौँ, मिलौँ। होइन भने इतिहासले माफी दिँदैन। अब आयो हेर्नुहोस्, घर जल्ने गुरुङ, टेन्सन नहुने गुरुङ, यतापट्टि सत्ता बनाउने सेनापति थर्काउने गुरुङ, यता जागिर खाने पनि गुरुङ तामाङै हुन्छ। हेर्नुहोस् अब गुरुङ तामाङ, अब अहिले हर्कजीले त्यस्तो दुःख मान्नु पर्दैन, आमाको नि पालो आउँछ, जगेडा शक्ति नै हो होइन?
अर्को चर्चाको विषय रामचन्द्र सर, जीएनजीको आन्दोलनबाट जेलमा रहेका सहकारी ठगी प्रकरणमा मुद्दा चलाइएका रवि लामिछाने छुटे जेलबाट।
हजुर होइन, त्यो एक्सिडेन्ट भयो, दुर्घटना भयो।
तर उनी फेरि जन्मदिन पनि नमनाइकन जन्मदिनकै दिन म अदालतबाटै क्लिन चिट लिएर फर्किन्छु जनतामाझ भनेर फेरि कारागार बस्न गएका छन्।
2 खर्ब बैंक तथा वित्तीय संस्थाले लुटेको छ हामीले भनिरहेका छौँ, 2 वर्ष 3 वर्ष भइहाल्यो। रवि लामिछानेले कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट आफ्नै नाम जोडेर, आफ्नै उहाँको आफ्नै हस्ताक्षर जोडेर चाहिँ आफै स्वशरीर उपस्थित भएर ऋण लिएको छैन भन्छ सूर्य थापा। त्यो दनुवार हनुमानजी, हनुमानको बदनाम भयो, बानर र कुनर दैत्य के हो? उसको आयोगले के भनेको थियो तत्कालीन समयमा भने कहीँ रवि लामिछाने आफै स्वशरीर उपस्थित गरेर दस्तखत त गरेन। तर रवि लामिछानेको नाममा कुनै त्यही ग्यालेक्सी 4K भन्ने एउटा कुनै संस्था, फाउन्डेसन, टेलिभिजन फाउन्डेसन, त्यहाँ पैसा आयो, रवि लामिछानेले खर्च गरे, मुद्दामा लगे। यसै प्रकृतिका मुद्दामा कारवाही गर्न अब जेनेरेसन जेडले के छ त, अब कसरी अगाडि बढ्ने, यो सरकारलाई कस्तो दबाब जान्छ? जस्तो रवि लामिछाने त सूर्य थापाकै आयोगले निर्दोष ठहर गरेको छ नि।
होइन, यति बेला चर्चा छ नि यहाँ, होइन, त्यहाँ एउटा कोड गरिएको छ, प्रत्यक्ष संलग्न छैनन् भनेर प्रतिवेदनले भन्यो, त्यसको मतलब अप्रत्यक्ष रूपमा संलग्न छन् कि भन्ने पनि हुनसक्छ नि त।
जीबी राई लिएर आउने पर्छ। जीबी राई हुन् त्यसको फाउन्डर, जीबी राई ओनर हुन्, इन्भेस्टर हुन्। जीबी राई ल्याइसकेपछि सब चिज हुन्छ। जेनेरेसन जेडले ल्याउनु पर्यो
तर यति बेला देश, म सुरुकै मुद्दामा आएँ, निर्वाचनमा होमिएको छ, तर
इमिडिएटली, नत्र अर्को अस्थिरता हुन्छ।
चर्चा हुन्छ अहिलेका पार्टीहरूमध्ये, पछिल्लो समयका पार्टीहरूमध्ये जोरदारसँग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दा उठाउने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। र अबको चुनावमा अर्को कुनै शक्ति दलबल सहित आएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले नै जीएनजीको भोट पाउँछ र 2/3 बहुमत सहित संसदमा जान्छ र सबै प्रक्रिया पुरा गर्छ भन्ने किसिमले चर्चा हुन्छ। तपाईँलाई के लाग्छ?
यसमा चाहिँ तत्कालीन माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, उहाँलाई यिनीहरूले त्यो एउटै शक्ति केन्द्र भने नि मैले, माथि अब अदृश्य शक्ति केन्द्रले चलायो। चलाउँदा सबै चिज त सबैलाई थाहा दिँदैन नि त। थाहा नदिएपछि रवि लामिछानेलाई निषेध गरेकै हो। प्रतिशोध त्यही कैलाश सिरोहिया यिनीहरूले अब त चौधरी पनि सिद्धियो, चौधरी पनि सिद्धियो, त्यही बाँसबारी काण्डले चौधरी पनि सिद्धियो, यिनीहरूले कति कति जलायो, यस्तो धेरै कुरा बाहिर आयो।
होइन, अस्तिको सरकारले प्रतिशोध साध्यो,
रवि लामिछानेलाई निषेधै गरे हो, प्रतिशोध साधेको।
तर अहिलेको सरकारले त निषेध गरेको छैन। अब त सबैको सरकार बनेको छ यहाँ, राजनीतिक सरकार छैन यहाँ।
अभूतपूर्व रवि लामिछानेको पक्षमा केही गुम्बाहरू खुलेर अहिले बहस गरेको देखिन्छ।
भनेको रवि लामिछाने छुट्टै छन् अदालती प्रक्रियाबाटै अब।
त्यति मात्रै होइन, रवि लामिछानेमाथि घोर अपमान भयो, यो शान्ति ल्याउँदैन भनेर एउटा ठुला ठुला गुम्बाहरू नाम नलिउँ अहिले। अब रवि लामिछानेको पक्षमा लगभग 30,000 भन्दा बढी धर्मगुरुहरू, अब यसमा त हाम्रो दलाई लामाले त धन्यवाद दिइसक्नु भयो नि हामीलाई, एउटा सहयोगको याचना गर्नुभएको छ, के के छ यसमा। रवि लामिछानेको मुद्दा अलि बढी उहाँलाई जेलमा राख्नु भने अर्को विस्फोट हुनेवाला छ।
भनेको ठ्याक्कै भनिदिनुहोस् न, रवि लामिछाने अब चाँडै
धार्मिक सङ्गठन विभिन्न बौद्ध धर्म ग्रन्थ अध्ययन गरेका विशिष्ट दक्षिण कोरिया लगायत तिब्बत, अब अमेरिका कहाँ कहाँ पढ्न गएका छन्,
होइन, स्पष्ट रूपमा बाहिर नगइकन भनिदिनुहोस् न, रवि लामिछाने अब चाँडै जेलबाट छुट्दैछन् होइन त?
यिनीहरू छुट्नै पर्ने वातावरण भयो। नछुटाउँदा चाहिँ अन्तर्राष्ट्रिय रूपमै उहाँहरूले मुद्दा बनाएर उहाँको पक्षमा विद्रोह हुने अवस्था देखिन्छ।
ल रामचन्द्र सर, समय दिनुभयो, कुराकानी भयो छोटो मिठो, धन्यवाद यहाँलाई।
धन्यवाद सम्पूर्ण चनाको भइदिनु होला। चुनाव नगराउनु भयो अर्को सङ्कट, अर्को सङ्क्रमणमा जान्छ। चुनाव गराउनु भयो यही प्रणालीमा यिनै काङ्ग्रेस एमाले मुन्टो उठाउला भन्ने डर छ। हेर्नुहोस् है, भोट हाल्ने प्रणाली जुन छ यसलाई चाहिँ नेपाली सेनालाई पनि सहयोग लिएर अभूतपूर्व ऐतिहासिक चुनाव गराउनु पर्ने हुन्छ। जनतामा त्यसरी जानुपर्ने हुन्छ र त्यसरी जाँदा सबै डिपमा हाम्रो गाउँ ग्रामीण जुन भूगोल छ नि, यसलाई चाहिँ जेनेरेसन जेडले यस्तो अवस्थिति गरोस् कि वास्तवमा गाउँमा, गाउँ गाउँमा जो जति छ बाहिर भएको नेपालीले पनि चुनावमा भोट हाल्न पाउने, खुलेर त्यसको चाहिँ मोनिटरिङ होस्, सीसी क्यामेरा के केले कैद गर्नुहुन्छ, स्पष्ट होस्, त्यसको धाँधली नहोस्। बाहिर रहेका नेपाली कमसेकम 1 करोड 20 लाखले पनि जेनेरेसन जेडलाई भोट हाल्न पाओस्। यो नबनाइकन तपाईँले र गाउँमा बौद्धिक विद्वान युवा जेनेरेसनलाई पहिचान गर्न सक्नु भएन भने फसाउँछन् है फेरि, अन्यथा फेरि तपाईँहरूको चाहिँ दिन चाहिँ अगाडि बढ्यो। अब त्यो महेश बस्नेतले हामीलाई दिन दशा लागेछ भने जस्तै सबैलाई चाहिँ दिन दशा लाग्दैन, जो गल्ती गर्न लाग्ने हो। अगाडि बढौँ, विकल्पै छैन, अगाडि बढौँ, हुने कुरो भइहाल्छ, नहुने चाहिँ केही हुँदैन। तर मध्ये 12 बजे भूतले खाने बेला हुन्छ, चनाखो रौँ। जय राष्ट्रवाद।